मन्त्रीज्यू, हामी यतिखेर पाङसाङ पासमा छौँ। तपाईँ पनि हेर्दै हेर्दै आउनु भएको छ, हामीसँगै आउनु भएको छ, हेर्दै हेर्दै आउनु भएको छ।
हो।
सर्वप्रथम त यो पाङसाङ पास तपाईँलाई कस्तो लाग्यो अनि यो क्षेत्रको विकासको लागि तपाईँ एउटा मन्त्री पनि भएको हिसाबले के गर्न सकिन्छ जस्तो लाग्छ, के छ तपाईँको विचार?
सर्वप्रथम त यहाँहरूले जुन मेरो विचार लिन लाग्नुभयो यसको लागि यहाँहरूलाई धन्यवाद भन्न चाहेँ। हामी रसुवाको धुन्चे हुँदै गतलाङ क्षेत्र हेरेर त्यो असाध्यै जैविक विविधता भएको र प्रकृतिको सुन्दर भूमि हेरेर सोमदाङ हुँदै आज यो अहिले यो भन्ज्याङमा आइपुगेका छौँ। यो भन्ज्याङ हेर्दैमा यति सुन्दर, यतातिर हेऱ्यो यो लाङटाङ हिमालय रेन्ज छर्लक्क देखिने, यतातिर त्यस्तै अति सुन्दर भागमा अवस्थित छ। हामी नेपालीहरूको चाहिँ आय, अब हामीले श्रीवृद्धि गर्ने, समृद्धि गर्ने चाहिँ एउटा पर्यटन हो, एउटा जङ्गल हो, एउटा जडीबुटी हो, एउटा जलस्रोत हो। यी क्षेत्रमा हामीले चाहिँ अगाडि बढ्यौँ। यिनीहरूमा आश्रित भएर हामीले आफ्नो जीविको ऊर्जालाई उपार्जनलाई चाहिँ जोड्यौँ भनेदेखि हामीले धेरै सजिलोसित हामी आर्थिक समृद्धि गर्न सक्छौँ। नेपाल यति सुन्दर छ, हेर्नुहोस्, यति सुन्दर छ, त्यो सुन्दरताको अनुभूति गर्न यो क्षेत्र सोमदाङदेखि तल गतलाङ, सोमदाङ, त्यसपछि त्योभन्दा तल चिलिमे, त्योभन्दा तल स्याफ्रुबेसी, अनि रसुवाको अधिकांश भूभागहरू गोसाइकुण्ड, यो पार्वती कुण्ड हुँदै यो पाङसाङ, अब गणेश कुण्ड अब आउँछ, रुबी भ्याली, यो रुटलाई हामीले एउटा पर्यटकीय रुटको रूपमा विकास गर्नुपर्छ र हामीले यो सुन्दरता हामी मात्रै होइन संसारलाई बेच्नुपर्छ। अहिलेको युगमा अरूले मरुभूमिमा हामी नेपालबाट अथवा अन्य देशबाट माटो लगेर चाहिँ सुन्दर ठाउँ बनाएका छन्, बिरुवा लगाएका छन्। हाम्रो प्रकृतिले दिएको यति सुन्दर, यति धनी ठाउँ हामीले प्रचार गर्न सकेका छैनौँ। हजुरहरू जो मिडियामा काम गर्नुहुन्छ, हजुरहरूले यो जस्ताको तस्तै अन्तर्राष्ट्रिय जगतमा लैजान जरुरी छ, मैले आग्रह गरेँ। अब हाम्रो मन्त्रालय बागमती प्रदेश सरकार चाहिँ यतिखेर अब समृद्धिको यात्रामा छ। हामीहरूले यहाँहरूलाई मैले अलिकति थोरै पृष्ठभूमि भन्न चाहेँ। 46 भन्दा अगाडि हामीहरूले राम्रोसँग सास फेर्न पाउने अवस्था थिएन, सर्टकटमा बुझ्नु होला। त्यसपछि यो 36 वर्षको पिरियडमा करिब करिब 10 वर्ष जति यो देशले एउटा विद्रोह जानेर अथवा नजानेर विद्रोहमा जानु पर्यो। त्यो विद्रोहले हामी धेरै पछाडि पर्यौँ। अर्को 10 वर्ष फेरि त्यो विद्रोहलाई मूलधारमा ल्याउन, राजनीतिको मूलधारमा ल्याउन र समृद्धि कसरी प्राप्त गर्न सकिन्छ भनेर सिकाउनको लागि ल्याउन पर्यो। 20 वर्ष त्यतातिर गयो। बाँकी रहेको 16 वर्षमा हेर्नुहोस्, यति सुन्दर ठाउँमा यहाँ यातायात, बत्ती, त्यसपछि आएर बिजुलीका हरेक गाउँ गाउँमा शिक्षा, स्वास्थ्य, यही रुबी भ्याली तपाईँहरू अधिकांश साथीहरू यहाँ आउनुभएको छ खनायवासबाट। हिजो कस्तो थियो अहिले युवाहरूलाई त त्यति थाहा छैन, हजुरको बाहरूलाई सोध्नुहोस्, त्यहाँ पैसा भएर पनि दाल भात खान पाउने अवस्था थिएन, ल्याउनै सकिन्थेन। अहिले यातायात आएको छ, सबै मान्छेमा जागरुकता आएको छ, सञ्चार छ। अब बागमती प्रदेश सरकार पनि हाम्रो सीमित साधन स्रोतलाई अधिकतम प्रयोग गरेर यो पहाडी भेगलाई सुन्दरतामा वन क्षेत्र होस्, जडीबुटीका क्षेत्र होस्, जीविकोपार्जन वनसँग जोडिएर होस्, योतिर लाग्छ। पर्यटकीय दृष्टिकोणले सम्भाव्यता बोकेका क्षेत्रहरूमा हामी पहिचान गर्छौँ र त्यो माध्यमबाट पनि संसारभरिका पर्यटकहरूलाई भित्र्याउँछौँ। आन्तरिक पर्यटन जसरी अहिले भर्खर 21 जनाको टोली हाम्रो यहाँ भेट भयो, उहाँहरूले पनि विज्ञापन गर्न जरुरी छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। हाम्रो यो सुन्दर ठाउँको विज्ञापन गरौँ। बागमती प्रदेश सरकार यहाँहरूको जीविकोपार्जनलाई सजिलो बनाउन, समृद्धि बनाउन लगातार लागिरहेको त लाग्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। हस्।